नमस्कार सबैमा, ह्याप्पी रक्षाबन्धन। रक्षाबन्धनको धेरै धेरै शुभकामना, साथै जनै पूर्णिमाको पनि धेरै धेरै शुभकामना। र यो रक्षाबन्धन भारतको मात्र नभएर सारा संसारभरि एउटा महान चाडको रूपमा मनाइने चाड हो। यो एउटा सेकुलर हो। सेकुलर यानि कि यसमा कसै कुनै धर्मले मान्नु हुँदैन भन्ने खालको कुरा छैन। यो सारा सबै धर्ममा मानिने यो एउटा महान चाड हो। यसमा नारी शक्ति र पुरुष जातिको रक्षाको लागि सम्बन्धित छ। जहाँ जहाँ पनि नारी र पुरुष छन् त्यहाँ यो रक्षाबन्धनको कुरा आउँछ। यो पौराणिक कुराहरूसँग पनि सम्बन्धित छ। र यो जनै पूर्णिमा उपनयन संस्कारको पनि कुरा छ, जो वर्तमान गरिन्छ र जनै लाउने चलन छ। र यो पौराणिक हिसाबमा जानु भने जसरी देव असुरको लडाइँ र कृष्ण भगवान र द्रौपदीको कथा, यसरी नै विष्णु भगवान, लक्ष्मी माता र महाबली बलिराजाको कथा आउँछ। यस्तै प्रकारले अन्य धेरै धेरै कथाहरू जो विगतमा भइरहेका कुराहरूमा पनि आउँछ, जो मुगल एम्पायरको समयमा कर्णवती, रानी कर्णवती र हुमायूँको पनि त्यसमा कथा आउँछ। र यो दिन ईश्वरको साक्षी राखी चेलीले माइतीलाई रक्षाबन्धन बाँधिदिने चलन छ। जसरी अक्षताको टीका लगाइन्छ, त्यसमा अक्षतामा जुन चाहिँ चामल भनिन्छ, जुन चामल लगाइएको हुन्छ त्यसमा केही फुटेको टुटेको हुँदैन, एकदम राम्रो प्रकारको चामल हुन्छ, त्यसमा सगुल्टो चामल हुन्छ। त्यसमा त्यसले के हामीलाई सङ्केत दिलाउँछ भन्दाखेरि जस्तै परिस्थितिमा पनि त्यो चामल सगुल्टो बनेर आएको हुन्छ। जसरी त्यसलाई पेलिन्छ, मेसिनमा पेलेर पनि ऊ सगुल्टो छ, ढिकीमा कुटेको हो भने ऊ सगुल्टो छ, ओखलीमा कुटेको हो भने सगुल्टो छ। जसरी न्वागी खाँदा हामी घरमै त्यो नाङ्लोमा लोहोरोको हिसाबले लोहोरो लाएर जुन चाहिँ प्रकारले अब त्यो चामल निकाल्ने प्रथा छ, त्यो चामलमा रगटिएर पनि ऊ के भन्छ त्यो सगुल्टो आएको भन्ने बुझिन्छ। त्यसरी नै जस्तै चेलीले यो प्रार्थना गरेको हुन्छ र जस्तै परिस्थितिमा पनि तिमीले जस्तै दुःख आए पनि तिमीलाई सुरक्षित होस् भन्ने कामना गर्दै यो चेलीलाई मात्रै नभएर, माइतीलाई मात्रै नभएर सारा पुरुष र नारी जातिलाई सम्बन्धित गर्छ। यसरी नै जब देव असुर र देव असुरको लडाइँ लडिरहेको बेलामा इन्द्रदेवले कतिचोटि लडाइँ लड्दाखेरि पनि उनले जित्नु भएको हुँदैन, असुरहरूले जितिरहेका हुन्छन्। त्यो समयमा उसकी पत्नी, धर्मपत्नी साँची इन्द्राणी पनि भनेर भनिन्छ र उनले गुरु बृहस्पतिलाई गएर सोध्नुहुन्छ के गर्नुपर्ने त भन्दाखेरि बृहस्पतिले एउटा यज्ञ गराएर एउटा संस्कार जो रक्षा विधान संस्कार भन्ने एउटा त्यो त्यतिखेर मानिन्छ, त्यो संस्कारमा एउटा पटली बनाइन्छ, त्यसमा मन्त्रहरू बाँधिएको हुन्छ र त्यसले चाहिँ त्यो एउटा सूत्रमा बाँधेर इन्द्राणीले चाहिँ आफ्नो पति इन्द्रदेवलाई उसको हातमा बाँधिदिएको र अब त्यसको बादमा गएर असुरहरूलाई नष्ट गरेर देवहरूलाई बचाएको र उहाँको जित भएको हामी कथामा सुन्न पाउँछौँ। त्यसरी नै जब विष्णु भगवान जब पाताल लोकमा गएर राजा बलिको द्वारपाल बनेर बस्नु भएको थियो, त्यो समयको कुरा पनि आउँछ र उहाँलाई छुटकारा गराउनको निम्ति लक्ष्मी माताले रक्षाबन्धनको एउटा सल्युसन निकालेर, रक्षाबन्धनलाई एउटा सल्युसन निकालेर गएर राजा बलिको हातमा उसले त्यो सूत्र बाँधिदिनुहुन्छ र रक्षाबन्धन बाँधिदिनुहुन्छ। त्यस दिन खुसी भएर ऊ प्रसन्न भएर राजा बलिले भन्नुहुन्छ, बहिनी तिमीले मलाई यत्रो अमूल्य कुरा तिमीले मलाई भाइ बनाएर यसरी बाँधिदियौ, तिमी के माग्छौ, प्रसन्न भएर के माग्छौ भन्दाखेरि सम्पूर्ण कुरा जे माग्छौ म त्यही दिन्छु, म यत्रो पातालको राजा हुँ भन्दाखेरि विष्णु भगवान्लाई मागेकी हुन्छन्। उहाँको गिफ्टको रूपमा विष्णु भगवान्लाई मागेकी हुन्छन् र विष्णु भगवान्लाई मुक्त बनाएर लगेको कथामा हामी सुन्न पाउँछौँ। यसरी नै कृष्ण भगवान र द्रौपदीको कथा आउँछ। कृष्ण भगवानको जब हात काटिन्छ, हात काट्दाखेरि चाहिँ उसको खुन बग्दा बग्दै यो अनर्थ हुँदैछ भनेर।
तत्काल केही नसोचिकन उसको अमूल्य साडी च्यातेर द्रौपदीले उसको हातमा बाँधिदिएको हामी कथामा पाउँछौँ। त्यतिखेर कृष्ण भगवान प्रसन्न भएर उहाँलाई वरदान स्वरूप उसलाई एउटा रक्षा गर्छु म तिमीलाई, जस्तै परिस्थिति पनि म रक्षा गर्छु भनेर वचन दिएका थिए। र हामी महाभारतको कुरामा आउँछ, जब दुशासनले चिरहरण गर्न गइरहेको हुन्छ द्रौपदीलाई, नराम्रो सभामा त्यस्तो नराम्रो कुरा भइरहेको हुन्छ, नराम्रो काण्ड भइरहेको हुन्छ। त्यतिखेर कृष्ण भगवानलाई सम्झेर रक्षा सम्झिँदाखेरि साडीको रूप लिएर कृष्ण भगवानले रक्षा गरेको हामी महाभारतको कथामा आउँछौँ, सुन्नमा आउँछौँ। यसरी नै कर्णावती यो मुगल एम्पायरको समयमा जो हुमायूँलाई उसले रक्षाबन्धन मलाई रक्षा गरिदिनु भनेर उसले राखी पठाएको त्यो पनि हामी पाउँछौँ उसलाई रक्षा गर्नुको लागि। यसरी नै रानी लक्ष्मीबाईले पनि ब्रिटिसहरूदेखि छुटकारा पाउनको लागि एउटा रक्षाको बन्धन लिएर धेरै धेरै व्यक्तिहरूसँग सम्बन्ध गाँसेको, भाइ बहिनीको सम्बन्ध गाँसेको हामी इतिहासमा पढ्न पाउँछौँ। र उपनयन संस्कारको कुरा आउँछ, जनै पूर्णिमाको कुरा आउँछ। यसमा थर्ड आईको कुरा, जो उपनयन, नयन भनेको नयन भनेको आँखा, यी दुई आँखा आयो भने अर्को उपनयन पनि छ। उपनयन यानि कि अर्को आँखा, थर्ड आईको कुरा आउँछ। यो पहिला पौराणिक कुरादेखि नै पहिल्यै महर्षिहरूले यो गर्ने गर्थे। जब नानी जन्मेर आयो, जन्म हुनुभन्दा पहिले आमाको गर्भमा उसले ध्यान गरेको हुन्छ भनेर पाइन्छ। साइन्टिफिकल्ली पनि यो प्रुफ छ, राइट ब्रेन र लेफ्ट ब्रेनको एक्टिभेसनको कुरा लिएर। र जब उसले समय बढ्दै जान्छ, ऊ 12 वर्षको भित्रभित्रमा उसलाई त्यो ज्ञान फेरि दिन सकियो, जो आमाले आमाको गर्भभित्र जपेको हुन्छ त्यो नाम हामीले उसलाई दिन सक्यो भने उसको मन सन्तुलित हुन्छ र उसले बहुत राम्रो कार्य समाजमा राम्रो सकारात्मक सोच ल्याउँछ भनेर मान्यता पाइन्छ। र जनै दिने कुरा, जनै लगाइदिने एउटा ठुलो त्यसलाई भन्छ उपनयन संस्कारको चलन छ। तर अहिले यो चाहिँ एउटा बाहिरी माध्यम मात्रै भएको छ, तर धेरै जग्गामा यसको भित्री पनि छ। तर यसलाई बुझ्नुपर्ने कुरा छ, जनै त बाहिरी लगाउने हो, तर भित्री पनि हाम्रो यस्तो जनै जो जन्मिँदा टुटेको छ त्यो जनै जोड्नु छ, त्यसलाई उपनयन संस्कार भनियो। यसलाई ओपनिङ अफ थर्ड I भनियो, जो हरेक ग्रन्थमा लेखेको पाइन्छ। बाइबलमा पनि यसलाई मेन्सन गरिएको छ, बताइएको छ थर्ड आई भन्ने कुरा, जो thy eye be single, whole life, whole body shall be full of light भन्ने कुराहरू गरिन्छ। त्यो थर्ड आईले सारा थर्ड आईको थ्रुदेखि ईश्वरको स्वरूप हामी देख्न पाइन्छ, प्रकाश स्वरूप देख्न पाइन्छ। त्यसरी नै भगवद् गीतामा पनि बताइएको छ, अर्जुनलाई जुन ज्ञान दिए ओपनिङ अफ थर्ड आईको कुरा आएको छ। त्यसरी नै धेरै धेरै ग्रन्थहरूमा यो ज्ञानको बारेमा बताइन्छ। र यसले अब यो रक्षाबन्धन सँगसँगै जनै पूर्णिमाले के हामीलाई सङ्केत गराउँछ भन्दा सारा ब्रह्माण्डमा सद्भावना ल्याउनुपर्छ। जहाँ जहाँ पनि नारी जाति छन्, जहाँ पनि पुरुष जाति छन्, उनीहरूमा एकअर्कामा इज्जत, रेस्पेक्ट र सम्मान हुनुपर्छ भन्ने कुरा बताउँदछ। र हरेक जग्गामा साथ दिनुपर्छ। हरेक व्यक्तिले सारा संसारलाई एउटा परिवारको रूपमा हेर्न सक्ने सम्बोधित गर्छ। र जुनै पनि जग्गामा ये छोरा मान्छे होस् या छोरी मान्छे होस्, कुनै आपत्ति परेको समयमा अरू केही भेदभाव नगरिकन हामीले सहयोग गर्नुपर्छ, निस्वार्थ भावले परोपकार गर्नुपर्छ भन्ने पनि सङ्केत दिन्छ। अर्को कुरा यहाँ के आउँछ भन्दाखेरि जसरी रक्षाबन्धनको माध्यमबाट एक अर्काको सम्बन्धलाई मजबुत बनाउने, त्यसरी नै यो उपनयन संस्कारको थ्रुबाट आफूले आफैलाई चिन्ने, ईश्वरको प्राप्ति गर्ने यो सङ्केत हामी बुझ्न सक्छौँ। हो पनि अब यो समयको सद्गुरु, समयको महान पुरुषले यो कुरालाई लिएर सारा संसारलाई एउटा मुठीमा बाँध्न कोसिस गरेका रहेका हुन्छन्। तर मानिसले टाइम फ्याक्टरलाई बिर्सेको छ। जसरी जिजस आउनुभयो, धेरै वर्ष अगाडि आउनुभएको थियो, बुद्ध भगवान आउनुभयो, श्रीकृष्ण भगवान आउनुभयो, विष्णु भगवान आउनुभयो, त्यसरी नै यो कलिकालमा पनि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भन्ने कुरा, जब जब धर्मको हानि हुन्छ, जब जब समाजमा अत्याचार बढ्छ, तब तब म हरेक रूप लिएर आएको हुन्छु, तिमीलाई म सहयोग गरिरहेको हुन्छु, तिमीलाई म त्यो ज्ञानको बोध गराउँछु र तिम्रो जीवनलाई म कल्याण गराउँछु भनेर वचन दिएका छन् महान पुरुषहरूले। र आउँ हामीले यो धरातलमा जन्म लिइसकेपछि यति राम्रो मनुष्य चोला पाएपछि हामीले समयको महान पुरुषलाई चिनेर आफ्नो जीवन धन्य गरौँ। र हरेक जग्गामा मानिस फिजिकली रूपले पुग्न नसके पनि जबसम्म हाम्रो श्वास छ तबसम्म ईश्वरको साथ छ भनेर हामी 100% भन्न सक्छौँ, किनकि यो श्वासमै भगवानको नाम छुपेको छ, भगवानको स्वरूप प्रकाश स्वरूप छ। जसरी एउटा दिदीले, एउटा बहिनीले दियो बालेर आफ्नो भाइलाई रक्षाबन्धन लगाइदिनुहुन्छ, म भगवानको साँची राखेर म यो भन्दैछु कि तपाईँलाई रक्षा मिलोस् भनेर भन्ने गर्छन्। र भगवानको स्वरूप प्रकाशको रूपमा छ र यसलाई जान्नु जरुरी छ, खोज्न जरुरी छ। नाना भाँतीका कुराहरू गर्नुभन्दा हामी आफैलाई चिन्ने मार्गमा हामी लाग्नुपर्छ र सारा संसारलाई हामी सद्भावना ल्याउनुपर्छ र महान पुरुषको लक्ष्यलाई हामीले आफ्नो कर्तव्य मानेर अगाडि बढाउनुपर्छ। भनिन्छ कि जहाँ भी जिसने तुम्हें पुकारा वहीं प्रकट हो दिया सहारा, टूटे है सब और टूटे है उनकी दुख की बंधन जो तुम्हें तुम्हारे चरण में आ चुके हैं। यदि ईश्वरको शरणमा हामी गयौँ भने र यदि तपाईँभित्र भएको शक्ति, हामीभित्र सम्पूर्ण जीवित प्राणीमा भएको शक्तिलाई हामीले जान्न सक्यौँ भने भगवान्ले त्यही कालमा त्यही समयमा तपाईँ हामीलाई साथ दिनुहुन्छ। जस्तै दुःख पर्दा पनि भगवान्को साथ ढुकढुक भइरहेको हुन्छ, त्यही ढुकढुकीमा हाम्रो ईश्वरको वास छ। र यो ज्ञानलाई हामीले जान्न जरुरी छ, हामीले आफैलाई जान्न जरुरी छ। यति भन्दै हरेक दुःखमा, हरेक परिस्थितिमा पनि ईश्वरले तपाईँलाई रक्षा गरून्। ईश्वर तपाईँभित्रको ईश्वर भगवान्लाई जान्ने शक्ति मिलोस्, बाटो मिलोस् भन्दै धेरै धेरै शुभकामना दिन चाहन्छु र धेरै धेरै शुभकामना छ तपाईँहरूलाई। धन्यवाद।